बातलाई पत्तासाफ गर्ने ऊर्जा बोकेर यो प्रदेशका सबै जिल्लाबाट आउनुभएका तरुण दलका जिल्ला अध्यक्षज्यूहरू र यो कार्यक्रमलाई सफल पार्नको लागि नेपाली कांग्रेसको चार तारे झण्डालाई माया गरेर यहाँ आइपुग्नुभएका तमाम नेपाली कांग्रेसका नेता कार्यकर्ता गणहरू, महिला दिदीबहिनीहरू, पत्रकार साथीहरू र कार्यक्रममा यो कम्युनिस्ट सरकारको गतिविधिका विरुद्धमा, कम्युनिस्ट सरकारको अधिनायकवादका विरुद्धमा नेपाल तरुण दलले गर्ने विरोध प्रदर्शनलाई छेउबाट बसेर अर्कै पार्टी भए पनि, केपी ओलीकै कार्यकर्ता भए पनि, प्रचण्डकै कार्यकर्ता भए पनि, कम्युनिस्टकै कार्यकर्ता भए पनि, यी त चोर हुन्, यी त डाका हुन्, तरुण दलले के गर्छ भन्ने यसो लुकेर सुन्न आउनुभएका कम्युनिस्ट साथीहरू सबैलाई म तरुण दल केन्द्रीय महासचिवको तर्फबाट स्वीकार्नुहोस्। हार्दिक जय नेपाल, जय नेपाल। तर यो सानो जय नेपालले यो गैँडाको छाला भन्दा चाम्रो यो सरकारले सुन्ने छैन। हामी आफूलाई यसरी जय नेपाल भन्छौँ कि आफ्नो कानसम्म नपुग्ने जय नेपालले यो देशको लुटेरा सरकारले सुन्ने छैन। त्यसैले म कार्यक्रमको सुरुवातमै भन्न चाहन्छु, गैँडाको छाला भन्दा पनि चाम्रो छाला भएको केपी ओलीको जाली फुट्ने गरी भन्नु साथीहरू, जय नेपाल। हो, यो जय नेपालले केपी ओलीको जाली फुट्छ। समय लाग्ला, हप्ता दिन लाग्ला, महिना दिन लाग्ला, वर्ष दिन लाग्ला। जुन दिन नेपाल तरुण दलले मेची महाकालीको कार्यक्रम सकेर काठमाडौँमा विद्वानजीले अघि भन्नुभयो, हाम्रो अध्यक्षज्यूले अस्ति घोषणा गर्नुभएको छ, जुन दिन हामी काठमाडौँको सिंहदरबारमा केपी ओलीको नाखै मुनि यो देशका 1 लाख युवाहरूले परात खेल्नेछन्, केपी ओलीको जाली फुट्नेछ। साथीहरू, आज यहाँहरूको बिचमा म घोषणा गर्न चाहन्छु। यो सँगसँगै अघि धेरै कुराहरू आइसकेको छ, म तपाईँहरूको लामो समय लिन्न। वास्तवमा यो सरकारको विषयमा कुरा गर्नु भनेको म सानो बच्चा हुँदाखेरि रेडियो नेपालमा मैले सुनेको थिएँ। मेरो घर कालीकोट हो, कालीकोटको झुपडीबाट म आइपुगेको छु। मैले गाउँमा रेडियो सुन्दाखेरि एउटा बुढी आमाले भन्नुहुन्थ्यो, बाबु कुरा गर्यो कुरैको दुःख, कुरा गर्यो कुरैको दुःख, यो सरकारको जति कुरा गर्यो कुरा गर्ने दुःख मात्र यो सरकार सुध्रिनेवालो छैन, यो सरकार सच्चिनेवालो छैन यो सरकार। तर यो सरकार आफैमा नसच्चिए पनि यो सरकारलाई सच्याउनको लागि यसलाई सिंहदरबारबाट घोक्रे ठ्याक लाएर सडकमा ल्याउनलाई तपाईँहरू तयार हुनुहुन्छ, मलाई विश्वास छ। नेपाली कांग्रेसका हरेक नेता कार्यकर्ताहरूको शरीरमा अझै पनि त्यो जोस मरेको छैन। नेपाली कांग्रेसका युवाहरूको नसामा अझै त्यो जोस भरिएको रगत अझ बग्न छोडेको छैन। मलाई आत्मविश्वास छ यो देशबाट कम्युनिस्टहरू पत्तासाफ भएर जाने दिन आउँदैछ। हिजो एउटा दाइले भाषणमा भन्नुभएको थियो, वास्तवमा यो कम्युनिस्टहरू अहिले केही पार्टीहरू मिलेर, वास्तवमा तपाईँ आफै भन्नुहोस्, यदि अस्तिको चुनावमा हार्यो हार्यो धेरै कुराकानी पनि आउँछ। म आफै पनि हिजो नेविसङ्घको केन्द्रीय उपाध्यक्ष हुँदाखेरि पनि संविधान सभाको टिकट पाएर चुनाव हारेँ मैले। यो पटक पनि तरुण दलको महासचिव छु, कालीकोटबाट प्रतिनिधि सभाको सदस्यको उम्मेदवार भएर मैले फेरि हारेँ। दुई पटक मैले टिकट पाएर मैले चुनाव हारेको छु। तर म काङ्ग्रेसका तमाम नेता कार्यकर्ताहरूलाई म आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसलाई माया गर्ने तमाम नेता कार्यकर्तालाई आग्रह गर्न चाहन्छु, मभन्दा बढी तपाईँहरू जान्नुहुन्छ, यदि कोही बहादुर छ भने, यदि कोही बलियो छ भने, यदि कोही शक्तिशाली छ भने अर्कासँग लड्नलाई भयो अर्कासँग मिल्दैन, कहीँ पनि इतिहास छैन, बहादुर अर्कासँग मिल्दैन। यिनीहरू स्याल हुन्, स्यालहरू बहुमत भएको बाघ अल्पमत परेको कुरा त्यति मात्रै हो। त्यसैले स्यालको रजाई धेरै दिन चल्दैन। किन तपाईँहरू निरुत्साहित हुनुहुन्छ? किन हरेस खानुभएको छ हामी हार्यौँ भनेर? हारेर के बिग्रिया छ? होला हाम्रा दाईहरू प्रधानमन्त्री बन्न पाउनु भएन, आदरणीय साथीहरू, हाम्रा दाईहरू मन्त्री बन्न पाउनु भएन होला, झन्डा हल्लाउन पाउनु भएन होला, गाडीले जय नेपाल ठोकेन होला, हामी चाकरी गर्न गएन होला। तर हामी कार्यकर्ताहरू हिजो हाम्रो काङ्ग्रेस सरकारमा हुँदाखेरि पनि हामी भयमा थियौँ, हामी सडकमा थियौँ, हामीले धुलो खाएका थियौँ, हाम्रो केही गुमेको छैन, पार्टीको आस्था हारेको छैन, विचार हारेको छैन, हामी आत्तिने केही पनि जरुरी छैन। केही दिन सत्ता गुमेर कुर्सी गुमेर केही पनि हुँदैन, तर यिनीहरू स्यालको बहुमत हुँदैमा हामी आत्तिनुपर्ने अवस्था छैन। यो स्यालको विषयमा पनि तपाईँहरू सबैलाई थाहा छ, स्याल बढी करायो भने सहर पस्छ, स्याल बढी करायो भने सहर पस्छ भने जस्तै संसारबाट पतन भएका कम्युनिस्टहरू दुई चारवटा देशमा कोरिया, उत्तर कोरिया, चाइना छन्, पत्ता सब नेपाल पसेका छन्, नेपालबाट अन्तिम हुन्छ यिनीहरूको। हिजो हामीले ज्ञानेन्द्रका विरुद्धमा पनि भनेका थियौँ, कबाट सुरु भएको राजतन्त्र, कुलमण्डल खानबाट सुरु भएको राजतन्त्र ज्ञानेन्द्र ज्ञामा आएर समाप्त भएको भनेर भनेका थियौँ हामीले।
हामी नेपालमा कबाट कम्युनिस्टलाई समाप्त गरेर गिया उतै पठाइदिन्छौँ हामी विदेशतिर, हामी त्यहीँबाट समाप्त भएर जान्छ। त्यसैले आदरणीय साथीहरू, नेपाली कांग्रेसका नेतागणहरू, हामी आत्तिनुपर्ने, हामी हतोत्साहित हुनुपर्ने कारण छैन, तर नेपाली कांग्रेस एकजुट भएर जान जरुरी छ, नेपाली कांग्रेस एकमत भएर जान जरुरी छ। आज तरुण दलमा तपाईँहरू हेर्नुहोस्, म पार्टीका नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु, म सञ्चार माध्यम मार्फत पार्टीका नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, नेपाल तरुण दल कांग्रेसको भारतीय संस्था हो। हामी कांग्रेसबाट सिक्न चाहन्छौँ, हामी कांग्रेसको निर्देशन पालना गर्न चाहन्छौँ, कांग्रेसबाट केही जान्न चाहन्छौँ, तर कांग्रेसभित्र गुटबन्दी छ भनेर हामी त्यो गुटबन्दी तरुण दल हामी गर्न चाहन्नौँ। यो हाम्रो घोषणा हो। कांग्रेसमा नेताहरू गुटको नाममा झगडा गर्नुहुन्छ भनेर तरुण दलमा हामी पदाधिकारी रेस्लिङ खेल्न हामी चाहन्नौँ। हामी किन चाहन्नौँ भने आज कांग्रेसको घरमा, कांग्रेसको झुपडीमा एमाले र माओवादीहरू मिलेर हाम्रो घरमा आगो झोस्न आइरहेका छन्। साथीहरू, हाम्रो घरमा आगो झोस्न कम्युनिस्टहरू आउँदाखेरि अनि हामी हाम्रो कोठा बचाउन लाग्ने, कोठा बचाएर घर बच्छ। घर जल्यो भने राम्रो कोठा भएर हुँदैन, घर जल्यो भने कोठाभित्र राम्रो बिस्तारा खोजेर भेटिँदैन, खरानी मात्रै हुन्छ। खरानीको भागभन्डा गरेर काठलाई जोगाउन सकिँदैन। म पार्टीका नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, आज तरुण दल एकताबद्ध देशव्यापी अभियान लिएर हिँडेको छ। हामीले 8 गते विराटनगरदेखि सुरु गरेको अभियान विभिन्न प्रदेशमा हजारौँ युवाहरूको सहभागिता भएको छ। हामी 14 गते धनगढीमा हामी यो कार्यक्रम समापन गर्दैछौँ। तर मैले यसो सुन्छु, अहिले पनि कांग्रेसका नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु, पार्टीको अधिवेशन कहिले हो कहिले आउने अझ ठेगान छैन। केही पार्टीका नेताहरू कम्युनिस्टसँग लड्नुको साटो, पार्टीलाई बलियो बनाउनुको साटो आउने अधिवेशनमा कोही सभापति घोषणा गरी हिँड्नु भएको छ, कोही महामन्त्रीको सदस्य। तरुण दल खबरदार गर्न चाहन्छ, अहिलेको लडाइँ हामी भित्र होइन, कम्युनिस्टलाई पत्ता साफ गर्ने समय हो। आजको दिनमा आन्दोलनको पक्षमा लाग्नुहोस्। नेपाल तरुण दल जसरी एकताबद्ध भएर हिँडेको छ, सबै पार्टीका नेता कार्यकर्ताहरू, भारतीय संस्थाहरू पनि यो ढङ्गले हिँड्न जरुरी छ। मैले यति कुरा किन भनेको भने हामीले यो देशबाट कम्युनिस्टलाई पत्ता साफ गर्नको लागि हामी बिचमा एकताको जरुरी छ। हामी एक ढिक्का भएर अगाडि गयौँ भने यो देशका कम्युनिस्टहरू धेरै दिन टिक्दैनन्, पत्ता साफ गर्न सकिन्छ। यिनीहरूकै विषयमा कुरा गर्ने हो भने यो सरकार हरेक ढङ्गले असफल भइसकेको छ, हरेक ढङ्गले नालायक भएको छ। अस्ति मलाई हेटौँडामा एउटा पत्रकारले प्रश्न गर्नुभयो, राम्रै प्रश्न गर्नुहुन्थ्यो उहाँ। उहाँले मलाई घुमाएर दुई तीन पटक भन्नुभयो, होइन तपाईँहरू विरोध मात्रै गर्नुहुन्छ, खालि गर्न मात्रै काम गर्न भन्नुहुन्छ, काम गर्न दिनु अवरोध गर्नुहुन्छ, यसरी विरोध गर्नुहुन्छ भनेर भन्यो। अनि मैले पत्रकारलाई भने, ठिक छ हामी विरोध गर्दैनौँ, तर तपाईँ मलाई एउटा मात्रै कुरा भन्नुहोस्, यो सरकारले के राम्रो काम गर्यो एउटा मात्रै भने पुग्छ, तर हामीसँग यो सरकारले 1000 नराम्रो काम गरेका हामीसँग डाटाहरू छन्, हामी त्यो मुद्दाहरू छन्, हामी त्यो भन्न सक्छौँ। तपाईँले यो सरकारले हिजो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो जम्मा 2 रुपियाँ, पेट्रोलियम पदार्थमा 2 रुपियाँ वृद्धि भयो भनेर अखिलका भाइ बहिनीहरू सडकमा तार बाल्थे। कहाँ छन् त्यो अखिलहरू? म प्रश्न गर्न चाहन्छु, कहाँ लुकेर बसेका छन् आज? कहाँ छन् भाइहरू? हो 20 पटक मूल्य वृद्धि भयो, कहाँ छौ तिमीहरू? कहाँ छन् तिमीहरू? कहाँ होलान् भन्नुहोस् त? लुकेर दुलोभित्र बसेका छन् ती भाइ बहिनीहरू। 20 पटक मूल्य वृद्धि भयो। हिजो सामान्य बजारमा चाहिँ कहिलेकाहीँ चिनीको अभाव हुँदाखेरि विरोध गर्ने कम्युनिस्टहरू आज चिनीको डबल मूल्य बढिसकेको छ। आज एउटा दिदीबहिनीले पसलमा गएर साग किन्न सक्ने अवस्था छैन, एउटा चामल किन्न सक्ने अवस्था छैन, बजारमा नुन किन्न सक्ने अवस्था छैन। तर केपी ओलीलाई पर्छ 33 किलो सुन। यिनको बाउको दाइजो हो यो देश। जनताले सुन खान नपाउने, यिनीहरूले 33 किलो सुन खान पाउने। अनि तरुण दलले विरोध गर्न नपर्ने पत्रकार साथीहरू भन्नुहुन्छ, कति विरोध गरे, के गर्ने त? लोकतन्त्रमा बोल्न नपाइने, विरोध गर्न नपाउने, 33 किलो सुन खान पाउँदा यिनले खाँदाखेरि हामी नबोल्ने। ल सुन खाए ल ठिकै गरे, कम्युनिस्ट पार्टी भनेको खानै पार्टी हो, यसले दिन जानेको छैन। कमाउ निस, कम्युनिस्ट भनेको कमाउ, जति सक्छ कमाउ भाइ हो, खाऊ, यो मोज गर्ने। अब फेरि काङ्ग्रेस आइहाल्छ, यो 2-4 वर्ष कति हो रमाइलो गर, कमाउ र खाऊ, जति सक्छ खाऊ। 33 किलो सुन खायो ल ठिकै छ भनेको। एनसेल काण्डमा तपाईँको राज्यको कर सबै छुट दिएर भित्र तपाईँको पैसा सब लुट गरे। एनसेलमा ल खाए त दुईटा त खाएर रहेछ हाम्रो पार्टीका प्रजातन्त्रवादी पार्टी, फेरि ए छोड्नुहोस् दुईटा त खाएर जाबो, के विरोध गरे भने पनि हामीलाई पनि भन्नुहुन्छ कति विरोध गरे तपाईँहरू, तरुण दल खडा खडे हुनुहुन्छ बाबा, दुईटा मात्रै खाए के हुन्थ्यो? यता बुढी गण्डकी हाइड्रो पावर ठेका पट्टा नगरेर सिधै चाइनालाई हस्तान्तरण। बाफ्रे बाफ्रे, अब खायो भन्दाखेरि पनि हेराहेरी हुनुहुन्छ तपाईँहरू, खायो खाइसक्यो देश, देश लुटिसक्यो, हेरेर बस्ने बेला छैन। साथीहरू, जोस जागर र ऊर्जाको जरुरी छ। बुढी गण्डकीमा तपाईँ खाएर तपाईँको दोस्त वाइट बडीको कुरा यो कति गर्नु, यो वाइट बडी पोखरामा त मैले भनिसकेँ, अब वाइट बडीको धेरै कुरा नगरौँ। 4 अरब 35 करोड खायो भन्दाखेरि म त होपलेस, कालीकोटको गाउँको झुपडीको जन्मेको मान्छे 4000 पैसा देख्दाखेरि त बापरे कति पैसा मेरो बुवाले कमायो भन्ने लाग्थ्यो। 4 अरब 35 करोड बापरे कति हो? कल्पना गर्नुहोस्, तपाईँको घरमा अटाउँदैन, तपाईँ घरभित्र भएको खाट बेड सब सामान सब हटाउनुहोस्, 4 अरब 35 करोड तपाईँ घरमा अटाउँदैन। कति खाएको आम्मा आम्मा, लाज नभएकोहरू, लाज पनि छैन अलिकति। त्यसरी मैले पोखरामा घोषणा गरिदिएको छु, तपाईँको समर्थन छ भने भन्नुहोस्। अब रविन्द्र अधिकारी अधिकारी रहेनन्, रविन्द्र भ्रष्टाचारी भएको हामीले पोखरामा घोषणा गरिदिएको छ। यदि अधिकारी हटाएर भ्रष्टाचारी बनाएकोमा कसैलाई दुःख लाग्छ भने अधिकारी कायम राख्नु ठिक छ। रविन्द्र भ्रष्टाचारी भन्दा अधिकारी हटाएर कसैलाई यो अधिकारी किन हट्यो भन्ने लाग्छ भने ठिक छ, अधिकारी राखौँ, तर रविन्द्र हटाउँ वाइट बढी अधिकारी। त तपाईँहरू आफू भन्नुहोस्, वाइट बढी अधिकारी कि रविन्द्र भ्रष्टाचारी, दुईटा मध्ये एउटा रोज्ने जनता अधिकार जनताले तपाईँहरू फैसला गर्नुहोस्। हरेक काण्डमा काहीँ पनि बाँकी राखेन। योभन्दा त अरू संविधानमा लेखाएको छ धर्मनिरपेक्षता। वास्तवमा यो धर्मनिरपेक्षता भन्ने शब्द पनि गलत रहेछ, मैले बिस्तारै बुझ्दैछु। अहिले पनि हामी विराटनगरदेखि यो यात्रामा आउँदाखेरि हाम्रै टिमको साथीभाइहरू पनि बाटो बाटोमा मन्दिर भेट्दाखेरि साथीहरू मन्दिर जानुहुन्छ ढोक्न, धेरै साथीहरू मलाई पनि जाऊ भन्नुहुन्छ। मैले भन्छु मेरो धर्मप्रति आस्था छ, भगवान्प्रति सम्मान छ, मान्छु, पूजा गर्छु, ढोक्छु पनि, तर सकभर यो आन्दोलन सफल पारौँ, छिटो जाउँ भनेर मन्दिर म नपुगेर म तलबाटै साथीहरू टिका लगाएर म तलबाटै नमस्ते गरी हिँड्ने पनि गर्छु। तर मैले बिस्तारै बुझ्दै जाँदाखेरि, बिस्तारै अध्ययन गर्दै जाँदाखेरि धर्म निरपेक्षता भनेको महापाप रहेछ साथीहरू, महापाप रहेछ। यो ठुलो भुल भएको रहेछ वास्तवमा। यो हो, हामी कुनै एउटा धर्मको पक्षमा काङ्ग्रेस हुन सक्दैन, कुनै धर्मको विरोधी काङ्ग्रेस हुन सक्दैन, कुनै भाषाको विरोधी काङ्ग्रेस हुन सक्दैन, कुनै जातको विरोधी काङ्ग्रेस हुन सक्दैन, कुनै वर्णको विरोधी काङ्ग्रेस हुन सक्दैन, तर कसैको विरोधी पनि काङ्ग्रेस हुन सक्दैन। धार्मिक स्वतन्त्रता भन्नु बरु ठिक रहेछ, किन त्यो भन्दाखेरि सबै धर्मलाई सम्मान रहेछ। धर्मनिरपेक्षता भने त के रहेछ भने हिन्दू धर्म पनि मुर्दाबाद, मुस्लिम धर्म मुर्दाबाद, बौद्ध धर्म मुर्दा, सबै धर्मै नमान्ने भनेर रहेछ। यो त कहाँको षड्यन्त्र हो यो? तर संविधानमा धर्मनिरपेक्षता लेख्ने ओली, संविधानमा धर्मनिरपेक्षता लेख्ने ओली खालि टुक्कानका मात्र बोली काम छैन। उखानका टुक्कामा रेकर्ड हामीले सुन्यौँ, संसारमा सबभन्दा ठुलो नेपाल चिन्ने सगरमाथा 8848 मिटर अग्लो भनेर हामी चिन्थ्यौँ। त्यसै गरी शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको यही प्रदेशबाट चिन्थ्यौँ साथीहरू, हो कि होइन भन्नुहोस् त? यही हो गौतम बुद्धको ठाउँ भनेर चिन्थ्यौँ। अब अर्को थपियो नेपालमा सगरमाथाको देशले हामी चिनिन्थ्यौँ, गौतम बुद्धको देशले हामी चिनिन्थ्यौँ। अब अर्को यसै गरी थपियो संसारका राष्ट्र प्रमुखहरू, संसारका राष्ट्रपति र प्रधानमन्त्रीमा सबभन्दा बढी फटाफट उखानका टुक्का भन्ने प्रधानमन्त्री नेपालको जय नेपाल केपी ओली, सबभन्दा बढी उखान रेकर्ड राख्नु उहाँले छ। त्यसमा पनि अगाडि अब नेपाल छ। त्यसैले उखानका टुक्का मात्रै भन्ने प्रधानमन्त्रीले होली वाइन तपाईँले सुन्नुभयो अस्ति। मैले हिन्दू धर्मको कुरा गर्दाखेरि हामी गाईको गौतको रूपमा, एउटा जलको रूपमा हामी खाने गर्छौँ। अनि गाईको, हिन्दू धर्मको गाईको गौत, नेपालीको परम्परा, हिन्दू संस्कार खान पाइन्न भनेर विरोध गर्ने केपी र प्रचण्डले त्यो अस्ति कोरियाबाट आएको माताको के खायो तिमीहरूले होली वाइन भने के हो? के हो होली वाइन? कतिलाई यो गाईको गौत त थाहा छैन, होली वाइन कहाँबाट थाहा पाउने? होली वाइन खाने, ल होली वाइन त खायो ल ठिकै छ, यसलाई छोडिदिउँ भन्न भनेको पछि 1 लाख डलर कोइन पनि खायो। होली वाइन 1 लाख डलरको कोइन कति खाएको भने बापरे बापरे, खाँदा खाँदा यो आफ्नै स्वर सुक्ने, आफैलाई तनाव हुने जति कुरा गर्यो कुरैको दुःख भने जस्तै यिनीहरू त खाएको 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 बापरे कति खाएको सुन्न पनि तपाईँको अचम्म लाग्ने अवस्थाको छ। भने हरेक ढङ्गले यो सरकार तपाईँको फेल भएर गएको छ। अर्को अहिले नयाँ मुद्दा आएको छ तपाईँको गिरिजाप्रसाद कोइरालाको नामको श्वास प्रश्वास अस्पतालको नाम चेन्ज गरेर प्रचण्डको बाउको राख्न लागेको क्या मुक्ति टावर भन्ने छ एउटा काठमाडौँमा, त्यही राख्न लागेको। केपी ओलीको बाउको नाम राख्न लागेको, सुशील कोइरालाको नाम हटाएर तिम्रो बाउले बनाएको देश हो यो। त्यो केपी ओली मृगौला फेल भएर मर्ने बेलामा गिरिजा बाबुले उप प्रधानमन्त्री बनाएर कति करोड पैसा दिएर इन्डिया गएर उपचार गरेर आएर बाँचेको हो यो केपी। बुझ्नुहुन्न तपाईँहरू, त्यसरी बाँचे हो। अब अहिले ठुलो कुरा गर्छ बा, गिरिजा बाबुको नाम हटाउने। त्यो प्रचण्डले जङ्गलमा बसेर दारी, आफ्नो दारी झुल झुस्स पालेर कामले पैसा पाउनुहुन्थ्यो प्रचण्डले। अहिले जुगामा तेल लाउने 1 लाख खर्च गर्छ यो प्रचण्ड। यस्ता त नेता छन् यो देश। अब किन हल्ला गर्नुहुन्छ तपाईँहरू? बल्ल जुगाको कुरा, कपालमा तेल लाउन 5 लाख, महिनाको 5 लाख जेलमा, 3 लाख जेलमा यो देशको ढुकुटी झ्वाम अनि देश बनाउँछु सर्वहाराको कुरा, गरिबको कुरा, मजदुरका कुरा, यिनीहरूको कुरा तपाईँ कसले पत्याउनु? त्यसैले हामी चुनौती दिन चाहन्छौँ, यो मञ्चबाट चुनौती दिन चाहन्छु म तरुण दलको महासचिवको हैसियतमा, यदि यो सरकारले 14 गतेसम्म टाइम छ, हाम्रो 14 गतेसम्म धनगढीसम्म हामी जाँदैछौँ। 14 गते पछि पनि यो सरकारले गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको अपमान गर्यो र यो अस्पतालको नाम हटाउने कोसिस गर्यो भने यो देशबाट केपी र प्रचण्डको नाम हटाइदिन्छौँ हामी, यिनीहरूको नाम हटाइदिन्छौँ हामी। यो देशमा यिनीहरूलाई बस्ने अधिकार हुँदैन। हामी यो घोषणा गर्न चाहन्छौँ। आदरणीय साथीहरू, तपाईँहरूलाई एउटा कुरा म के भन्न चाहन्छु भने, अघि तपाईँहरूले देख्नुभयो कि यो मञ्चमा हामीले एकजना शहीद पत्नीलाई हामीले बोलायौँ। 1-2 महिना अगाडि मात्रै रोल्पामा तरुण दलका नगर अध्यक्ष रोहित पुन पार्टीको कार्यक्रममा जाँदै गर्दाखेरि कम्युनिस्ट पार्टीका हतियारधारी गुन्डाहरूले उहाँको छातीमा गोली हानेर हत्या गरे। उहाँको शहीद पत्नीलाई यहाँ बोलाउँदै गर्दाखेरि मैले मञ्चबाट देखेँ उहाँको आँखामा आँसु छ। तर हामी किन बिर्सिरहेका छौँ? हामी किन सम्झिन सकिरहेका छैनौँ? हिजो माओवादीले नेपाली काङ्ग्रेस भएकै आधारमा देशभरि हजारौँ काङ्ग्रेसी कार्यकर्ताहरूको खुट्टा भाँचेका छन्। धेरै नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको घाँटी रेटेका छन् माओवादीहरूले। हिजो काङ्ग्रेस भएकै नाममा धेरै बालबालिकालाई टुक्रा बनाएका छन्, धेरै दिदीबहिनीहरूलाई विधवा बनाएका छन्, आमालाई आफ्नो बच्चा गुमाउनु परेको छ। धेरै नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको घरमा आगो लगाइएको छ, बम पड्काइएको छ, घरबाट विस्थापित बनाइएको छ। हजारौँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई हत्या गर्ने हत्यारा प्रचण्डलाई समेत पनि हामीले कुनै दिन प्रधानमन्त्री मान्न तयार भयौँ। तर मैले यो पद हुन खोजेको थिएँ, मेरो साथीले दाबी गर्यो त्यसलाई गाली गरिरहेको छ। म अगाडि जान खोजेको थिएँ, मेरो साथी पनि जान खोज्यो भने हामी झगडा गरेर बसिरहेका छौँ। त्यसैले हामी सम्झ्यौँ, हामीले हाम्रा शत्रुहरूलाई त काँधमा बोक्ने दिन आयो भने हामी त आपसमा दाजुभाइ हौँ, एउटै परिवारको मान्छे हौँ, सँगै बस्दाखेरि ठेस लाग्छ, तलमाथि हुन्छ, झगडा हुन्छ, मनमुटाव हुन्छ। तर त्यसका बावजुद पनि हामी सब एक भएर जान जरुरी छ, छ कि छैन भन्नुहोस् त? हामी जान जरुरी छ कि छैन भन्नुहोस् त? हामी एकजुट भएर जान जरुरी छ। हामी एकजुट भएको दिन यिनीहरू आफै पत्ता भएर जान्छन्, यसमा हामीलाई केही पनि गर्नु पर्दैन। तर हिजो मात्रै हामीले संसदमा तपाईँले देख्नुभयो कि संसदमा कृष्णबहादुर महराले जबरजस्ती प्रतिपक्षले संसदमा बोल्यो, प्रतिपक्षले संसदमा विरोध गर्दै गर्दाखेरि पनि सरकारले बोल्न दिएन। त्यसैले म कृष्ण महरा सायद यही प्रदेशको हुनुहुन्छ होइन कृष्ण महरा, त्यो कृष्ण महराले म आम जनसमुदायलाई साँची राखेर भन्न चाहन्छु, ए जङ्गलको कृष्ण महरा, तिमी कृष्ण महरा हो कि कृष्ण जबरा हो? जङ्गबहादुर राणा हो यो महरा, त्यही गाउँको होइन, म जस्तै झुपडीको होइन। अहिले आदर्श दिने गुरिल्ला कृष्ण महरा स्वभावमा गएर गुरिल्ला हो साथीहरू, गुरिल्ला जस्तो यसको तपाईँको व्यवहार भएको छ। जबरजस्ती तपाईँको चाहिँ मर्यादा पालक लगाएर संसदहरूलाई तपाईँको अगाडि बोल्न दिएको छैन। गोविन्द केसीको प्रसङ्गमा गोविन्द केसीका मागहरू आफ्नो ठाउँमा छन्, उहाँले माग राख्नु भएको छ। तर एकजना मान्छेलाई कस्ता खालका यी शासकहरू होला, गोविन्द केसी अहिले अस्पतालको बेडमा छटपटाइरहनु भएको छ, उहाँको जीवन मरणको अवस्थामा उहाँ हुनुहुन्छ, मर्ने कि बाँच्ने उहाँको निश्चित छैन। तर केपी ओली र तपाईँको प्रचण्ड होलीवान खाएर रमाइरहेका छ। कस्तो खालको सरकार होला यो, आप कल्पना गर्नुहोस्। यो देशको एउटा डाक्टर जसले जनताको लागि बोल्दाखेरि, अनसन बस्दाखेरि ऊ छिटो मर्यो हुन्थ्यो भनेर जप्दैछ केपी ओली, गोविन्द केसी मरे भए आनन्द हुन्थ्यो होला भनेर जपेर बसिरहेको छ। यी हत्याराहरूको विरुद्धमा तपाईँहरू भन्नुहोस्, अब आवाज उठाउने कि नउठाउने, अब हामी बोल्ने कि नबोल्ने, यिनीहरूलाई पत्ता साफ गर्ने कि नगर्ने?